दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु सिमरन स्याङ्बो तामाङ। यति बेला चाहिँ हामी एउटा रमाइलो माहौलमा छौँ, विवाह अटेन्ड गर्न आएका छौँ। हजुर, जो दुलही हुनुहुन्छ उहाँको नाम रहेको छ रन्जु ज्ञवाली, जो अनेरास्ववियुकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँको श्रीमानको कुरा गर्नुपर्दाखेरि विदेशदेखिबाट आउनुभएको छ विवाह गर्नको लागि। उहाँ चाहिँ बाहिरकै नागरिक हुनुहुन्छ। ह्यारी र रन्जु र ह्यारीको विवाह आज सम्पन्न हुँदैछ र उहाँसँग हामी कसरी भेटघाट भयो, उहाँको अगाडिको प्लानहरू के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हजुर, अब लागौँ उहाँहरूसँग कुराकानी गर्नतर्फ।
अनेरास्ववियु सचिवालयकी पूर्व सदस्य तथा अमेरिकी नेपाली समाजकी सक्रिय अभियन्ता रन्जु ज्ञवालीले वैवाहिक सम्बन्ध गाँसेकी छिन्। उनले आफ्ना प्रेमी ह्यारीसँग लगनगाँठो कसेकी हुन्। 3 वर्ष लामो प्रेम सम्बन्धपछि उनीहरूले राजधानीको सोल्टी होटलमा हिन्दू परम्परा अनुसार विवाह गरेका हुन्। ह्यारी अमेरिकन नागरिक हुन्। पढाइको सिलसिलामा 5 वर्ष अघि रन्जु अमेरिका पुगेकी थिइन्। यसै सन्दर्भमा उनको र ह्यारीको भेट न्युयोर्कमा भएको थियो। साथी मार्फत चिनजान भएका उनीहरू बिस्तारै नजिकिँदै गए। उनीहरू सँगसँगै काम पनि गर्न थाले र अन्तत उनीहरूबीच गहिरो प्रेम सम्बन्ध रह्यो।
भेट्नलाई अब साथी मार्फत नै भेट भएको हो, साथी मार्फत नै भेट भएको हो। अनि पछि पछि हामी सँगै काम पनि गऱ्यौँ।
Through friends.
Friends.
Yes, in New York. I saw her. I thought she was the most beautiful person in the world. And then when I got to know her, I said, this is like Mother Teresa. She has the most beautiful heart. So I fell in love with her.
त्यसपछि उनीहरूले आफू प्रेममा रहेको कुरा आआफ्ना अभिभावकलाई सुनाए। आफ्नो सन्तानको खुसी नै आफ्नो खुसी ठान्दै दुवैतर्फका परिवारले उनीहरूको सम्बन्धलाई स्वीकारे। सबै राजी खुसी भएपछि उनीहरू नेपाल आए र हिन्दू परम्परा अनुसार विवाह गरे।
खुसी हुनुभएको थियो। मलाई के भने अब त्यस्तो केही भित्रभित्रै त लागेको थियो कि थियो थिएन, के छ लाग्दैन, तर उहाँहरूले चाहिँ मैले एउटा केही कुरा चाहिँ मैले चाहिँ यस्तो मलाई मन पर्यो भन्यो भने त्यहाँनिर कहिले पनि क्वेसन गरेको देखाएको छैन। त्यसो गर्दाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँहरूले अब इभन कति बेरसम्म को के भनेर पनि सोध्नु भएको थिएन कि, भन्नाले त्यत्तिकै खुसी भइरहनु भएको थियो। ओ वाउ गुड कङ्ग्रेचुलेसन भन्नुभएको थियो, त्यति मात्रै थियो आन्सर।
मैले फर्स्टमा धन्यवाद दिएँ। अहिलेको वैज्ञानिक युग 21औं शताब्दीमा यो संसार यत्रै भयो। त्यसो भएको हुनाले यो संसार एउटा घर हो। हामी संसारका मानव जाति सब एक आपसका सदस्य हौँ। सदस्य सदस्य बिचमा भेटघाट र सम्बन्ध कायम हुनु भनेको राम्रो पक्ष हो। मैले त्यही बुझेँ, मेरो बुझाइमा है।
म छोराछोरीको खुसी चाहने मान्छे, छोराछोरीको इच्छा चाहने मान्छे, उहाँहरूको चाहना जे छ त्यसमा उहाँहरू खुसी हुनु पर्यो, म खुसी छु।
रन्जुका ससुरा बिजनेसको सिलसिलामा यसअघि नै भारतको जयपुरमा 10 वर्ष बसिसकेकाले पनि हिन्दू परम्परा अनुसार विवाह गर्दा कुनै समस्या नभएको रन्जु बताउँछिन्।
मलाई चाहिँ त्यो संयोग हो कि के हो, के भयो भने अब मलाई त्यो खासै त्यस्तो धर्म भनेर केही छुट्टिएको त अब हाम्रो त्यो खालको वातावरण नै थिएन। इभन घरमा पनि यस्तो धर्म जात धर्म भन्ने त, तर पनि अब एक हिसाबले चाहिँ हिन्दू परिवार जस्तो भयो। अनि उहाँहरू पनि फेरि उहाँहरू पनि हिन्दू नै हुनुभयो। त्यसो गर्दाखेरि मलाई कल्चरली चाहिँ त्यस्तो केही छैन, सजिलो छ, जस्तो यहाँ त्यहाँ पनि त्यस्तै छ।
Because after partition, 1947, because it became India and Pakistan, I was Hindu, so I came to Jaipur.
Jaipur. कितने साल तक रहे आप?
10 साल।
10 साल।
रन्जु र उनका श्रीमान ह्यारीबीच 10 वर्षको उमेर अन्तर छ। झट्ट सुन्दा अपच लागे पनि उनीहरूबीचको प्रगाढ प्रेमका कारण उमेरले मायालाई छेक्न सक्दैन भन्ने उक्तिको बलियो उदाहरण बनेका छन् उनीहरू।
त्यो चाहिँ 10 वर्ष, 9 वर्ष छ, अब 10 वर्ष पुग्न पुग्न आँटेको छ।
10 वर्ष। ओके, मायालाई उमेरले
छेक्दैन, केहीले पनि छेक्दैन। माया जब माया लाग्यो भने चाहिँ केहीले पनि छेक्दैन, मन मिल्यो भने चाहिँ केहीले पनि छेक्दैन रहेछ। पहिला पहिला सुने मात्रै थिएँ, अहिले चाहिँ बल्ल थाहा भयो।
रन्जु अहिले पनि अमेरिकामा आफ्नो पढाइलाई निरन्तरता दिइरहेकी छिन्। भावी योजना अहिले नै नबनाइहाले पनि बाहिरै बसेर नेपालका लागि केही सहयोग र योगदान गर्ने उनी बताउँछिन्।
मलाई लाग्छ मैले कुनै न कुनै हिसाबले यहाँ कुनै मेरो नेपालको लागि, मेरो मातृभूमिको लागि म जे गर्न सक्छु होइन, यहाँबाट भन्दा पनि उताबाट गर्न सक्ने कुराहरूलाई चाहिँ म यहाँ ल्याउँछु, त्यहाँबाट नजिकबाट ल्याउने कुराहरू ल्याउँछु भन्ने जस्तो लाग्छ।
यता ह्यारीसँग कुरा गर्दा आफू पहिलो पटक नेपाल आएको र नेपाल धेरै मन परेको उनी बताउँछन्। आफूलाई सबैभन्दा धेरै नेपालका मन्दिरहरू मन परेको उनको भनाइ छ।
Everybody, everything good. Everybody happy, I see.
Temples are beautiful.
Yeah.
Yeah, the temple.
Yeah, he loved the temple.
Pashupati temple, Pashupati, Vishnu temple, Kali Mata temple, all was very nice, respectful, and we love it.
Yeah, he went Pashupati. Yeah.
I love temples. So, and this was my first time here. I enjoyed very much.
And
ह्यारीका बुवा पनि नेपाली बुहारी पाएकोमा खुसी भएको बताउँछन्। बुहारीका कारण नेपाल आउने मौका जुरेको र अबबाट बेला बेला नेपाल आइरहने उनको भनाइ छ।
Sure, why not? Very, very happy. We appreciate.
Thank you.
She's very nice, very beautiful, and good heart, good heart, good hard worker.
mountain girl.
Thank you.
समाजमा व्याप्त पुरातन मानसिकतालाई चिर्दै वैवाहिक जीवनमा बाँधिएका नव दाम्पत्य जोडी रन्जु र ह्यारीलाई सफल जीवनको शुभकामना।
यहाँहरूको उपस्थितिमा आज हामीले नेपालकी छोरी रन्जुलाई अमेरिकाका छोरा ह्यारीसँग विवाह बन्धनमा बाँधिएकोमा हामी साक्षी बसेका छौँ। हामीलाई विश्वास छ कि आज संसारभरिका मानिसहरू अन्तर्राष्ट्रियकरण भएका छन् र हाम्रो कम्युनिस्टको एउटा आदर्श छ कि संसारभरिका मानिसहरू एक दिन अन्तर्राष्ट्रिय हुने छन्। यो अन्तर्राष्ट्रिय हुने कुराको यो यस्ता धेरै कामहरू भएका छन्। एउटा यो हाम्रो मानव जातिलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा महत्त्वपूर्ण घटनाको रूपमा रन्जु र ह्यारीको यो वैवाहिक सम्बन्ध रहेको छ। यसबाट यसलाई हामीले धेरै धेरै मान सम्मानका साथ हामीले चाहिँ हेरेका छौँ र अमेरिकामा नेपालको निम्ति, नेपालमा अमेरिकाको निम्ति सम्बन्ध धेरै पहिलेदेखि गाँसिएर आएको छ। तिम्रो र मेरो मुटु एउटै भयो, तिम्रो र मेरो विचार एउटै भयो। अब हामी नमर्दासम्म सँगै बस्नेछौँ, कहिले पनि एउटाले अर्कालाई घात गर्ने छैनौँ, विश्वासघात गर्ने छैनौँ र हामी दुःखमा पनि सुखमा पनि सँगै अगाडि बढ्नेछौँ र अन्तिम बेलामा पनि हामीले एकअर्कालाई माया गरेरै बिदा हुनेछौँ संसारबाट भन्ने मन्त्र तपाईँहरूले पढ्नुभयो। यो मन्त्र आजभन्दा 4000 वर्ष पहिलेदेखि आर्यहरूले सुरु गरेर त्यसलाई हामीले निरन्तरता कायम गरेका छौँ। त्यो काम आज तपाईँले गर्नुभएको छ। यस्तो किसिमको उन्नत स्तरको हाम्रो यो संस्कृति संसारमा कहीँ पनि छैन। हामी पृथ्वीमा जीवित रहँदासम्म कायम रहनुपर्छ।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.